आज हामीसँग हुनुहुन्छ हाम्रो सर। उहाँले चाहिँ दर्ता अधिकारीको इन्टरभ्यूमा के के फेस गर्नुभएको थियो र उहाँले चाहिँ कसरी चाहिँ इन्टरभ्यू पार गरेर आउनुभयो, त्यो सम्बन्धी उहाँले आफ्नो अनुभव सुनाउन जाँदै हुनुहुन्छ। उहाँको मुखबाट सुनौँ। तपाईँको सुनिम सर, तपाईँले चाहिँ इन्टरभ्यूमा जाँदाखेरि बिहान के गर्नुभएको थियो, कति बजी इन्टरभ्यू थियो र कहाँ जानुभएको थियो?
मेरो इन्टरभ्यू चाहिँ दिउँसो 4 बजे थियो है। अनि त्यस पछाडि इन्टरभ्यू दिन जानुभन्दा अगाडि चाहिँ इन्टरभ्यूको लागि चाहिने डकुमेन्ट्सहरू, आफ्नो एजुकेसनल क्वालिफिकेसनको डकुमेन्ट्सहरू जति मागेको थियो त्यो अनुसार चाहिँ त्यो अनि फोटो लिएर गएँ, दुई प्रति फोटो लिएर गएँ। गइसकेपछि चाहिँ भित्र पालो आयो। पालो आइसकेपछि चाहिँ सबभन्दा पहिले चाहिँ परिचय दिनुहोस् भनेर भन्छ।
पालो आउनुभन्दा अगाडि बाहिर कुराउँछ हो?
कुराउँछ।
ए, अनि कस्तो चाहिँ ड्रेसअप लगाएर जाने केटाकेटीले?
त्यहाँ ड्रेसअप त क्याजुअल टाइपको जस्तो लगाइने हुन्छ, तर अलि सफा, अनि त्यस पछाडि हेर्दाखेरि चाहिँ कन्फिडेन्स देखिने झल्किने खालको भएर जाँदा राम्रो।
अनि उहाँले चाहिँ आफूसँग ओरिजिनल डकुमेन्ट पनि बोक्नुपर्छ है?
पर्छ, त्यो पर्छ।
ओरिजिनल डकुमेन्ट अनि त्यसको एक प्रति फोटोकपी सबैको एसएलसीदेखि ब्याचलरसम्मको, अनि दुई प्रति पिपी साइजको फोटो आफूसँग बोकेर जानु पऱ्यो।
फोटोकपी ब्याचलरसम्म। हजुर।
अनि त्यसपछि के भयो हजुरको?
त्यस पछाडि भित्र मेरो पालो आयो, भित्र गएँ। गइसकेपछि सबभन्दा पहिले चाहिँ त्यहाँ बिमा बोर्डको सबै हुनुहुन्छ त्यहाँ, एक्जिक्युटिभ डिरेक्टर इडी, त्यस पछाडि बिमा बोर्डको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, अनि त्यस पछाडि बिमा बोर्डका अरू पदाधिकारीहरू पनि हुनुहुन्थ्यो।
दुईजना।
अनि गइसकेपछि सबले सब वरिपरि बसिरहेको हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ एक एक गरेर सोध्ने, सबभन्दा पहिले चाहिँ परिचय दिनुहोस् भनेर भन्नुहुन्छ।
त्योभन्दा पहिला चाहिँ हजुरले ढोका ढकढक गर्नुभयो है?
ढोका नक्सन भने
नगर्नु भएन। अनि त्यसपछि के गर्नुभयो भित्र जाँदाखेरि?
अनि भित्र आउनुहोस् भनेर भन्नुभयो भित्र।
म भित्र आउन सक्छु भन्नु भएन?
हजुर हजुर,
अनि त्यसपछि आउनुहोस् भन्यो। त्यसपछि भित्र कुर्सी राखेको थियो है?
कुर्सी ल्यायो।
सिधै गएर बस्नुभयो कि उहाँले बस्नुहोस् भन्नुभयो?
सिधा त्यहाँभित्र गइसकेपछि उहाँले चाहिँ बस्नुहोस् भन्नुभयो, अनि त्यस पछाडि बसेँ म।
ए, भनेपछि बस्नुहोस् नभन्दासम्म हामीले बस्नु पाइएन।
भएन,
बस्नुहोस् भनिसकेपछि धन्यवाद भन्नु पऱ्यो।
धन्यवाद भने।
ल, त्यसपछि?
अनि त्यस पछाडि चाहिँ सबभन्दा पहिले परिचय दिनुहोस् भनेर भन्नुभयो। अनि परिचय दिएँ। परिचय दिइसकेपछि चाहिँ त्यहाँ अहिले चाहिँ त्यो मान्छे चाहिँ मैले चिनेन है। उहाँ सरले चाहिँ पछि चाहिँ तपाईँको चाहिँ घर रुकुम भनिसकेपछि चाहिँ कर्णाली प्रदेश, ल तपाईँको प्रदेशमा चाहिँ कतिवटा जिल्ला छ, यो जिल्ला सोध्नुभयो। त्यसो तपाईँको प्रदेशको चाहिँ फेमस ठाउँहरू जस्तो मन्दिरहरू हुनसक्छ होइन, तालहरू, नदीहरू के के छ भनेर सोध्नुभयो। त्यो पनि भनियो। अनि भनिसकेपछि हजुरको जिल्लामा कतिवटा स्थानीय तह छ भनेर पनि सोध्न ल्याउनु भयो। अनि त्यो भइसकेपछि अनि त्यस पछाडि तपाईँले चाहिँ बिमा गर्नुभएको छ भनेर सोध्नुभयो। गरेको छु मैले भनेर भने। अनि त्यस पछाडि बिमाको चाहिँ प्रिमियम कति तिर्नुपर्छ, कति तिर्नुभयो भनेर पनि सोध्नुभयो। अनि त्यो सोधिसकेपछि अनि बिमा कसले गर्यो, बिमा कसले गर्छ तपाईँको गाउँमा भनेर सोध्नुभयो। मतलब दर्ता सहयोगी। अब दर्ता सहयोगीको चाहिँ रोल के के हुन्छ भनेर पनि सोध्नुभयो। त्यो भइ
अनि मजाले दिनुभयो उत्तर।
हजुर, मैले त्यो उत्तर मजाले दिएँ। अनि त्यस पछाडि चाहिँ तपाईँ चाहिँ दर्ता अधिकारीको रूपमा अब काम गर्न जाँदै हुनुहुन्छ। अब यो इन्टरभ्यू पास भएर तपाईँ सक्सेस हुनुभयो भने चाहिँ दर्ता अधिकारी भएर जानुहुन्छ। ल भन्नुहोस्, अब दर्ता अधिकारीको चाहिँ जिम्मा चाहिँ के हुन्छ अब जिल्लामा गइसकेपछि भनेर सोध्नुभयो। त्यो पनि भने मैले है। अनि त्यस पछाडि चाहिँ अब अन्तिममा चाहिँ जानुभन्दा अगाडि चाहिँ त्यो इन्टरभ्यू सकिनुभन्दा अगाडि लास्टमा चाहिँ बिमा चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति धराशायी जस्तो जस्तो देखिन्छ, यो बिमालाई चाहिँ दिगो बनाउन चाहिँ के के गर्न सकिन्छ भनेर चाहिँ आफ्नो तर्क राख्ने चाहिँ मौका दिनुभयो भनौँ न। लास्टमा चाहिँ त्यस्तो खालको प्रश्नहरू चाहिँ आएको थियो मलाई चाहिँ।
ए, अनि त्यस पछाडि अन्तर्वार्ता दिँदाखेरि अन्तर्वार्ता दिने व्यक्तिले कस्तो हावभाव प्रस्तुति देखाउनु पर्छ?
अन्तर्वार्ता दिँदाखेरि सबभन्दा पहिले चाहिँ प्रश्न एकदम प्रष्टसँग बुझ्नु पऱ्यो है। अनि त्यस पछाडि यदि प्रश्न बुझ्दाखेरि चाहिँ त्यो क्लियरली आफूले बुझ्न सकेन उहाँले भनेको कुरा भनेपछि चाहिँ माफ पाऊँ सर, फेरि प्रश्न चाहिँ मैले अलि राम्रोसँग बुझिनँ, माफ पाऊँ सर, सरी सर भनेर यसरी चाहिँ।
फेरि सोध्न सकियो।
हजुर, सोध्नु।
भनेपछि नजानिकन उत्तर दिनु राम्रो होइन।
हजुर, बरु जानिनँ भने यो चाहिँ मलाई थाहा छैन भनेर चाहिँ भन्न सकियो। नजानेको प्रश्नहरू चाहिँ आफूले जाने जसरी प्रस्तुत गर्न खोज्यो भने झन् बिग्रिन्छ।
बरु आउँदैन भने चाहिँ मलाई सरी सर, मलाई यो प्रश्नको जानकारी छैन भन्नु पाइयो, त्यो राम्रो।
हजुर हजुर, यो मलाई हजुर हजुर जानकारी छैन। हजुर हजुर,
नजानिकन जान्ने जस्तै दियो भने त्यो गलत हो।
त्यो गऱ्यो भने चाहिँ बिग्रिन्छ।
अन्तर्वार्ता दिँदाखेरि सबै प्रश्नहरू आउँदैन पनि भन्न पाइन्छ।
पाइयो।
सबै प्रश्न मलाई आउँदैन, जति सोध्यो मलाई आउँदैन, सरी I don't know भन्न पाइयो।
एकदम एकदम अनेस्टली चाहिँ कन्फेस गर्नु पऱ्यो।
त्यसो गर्दाखेरि तपाईँले यो मान्छेलाई नजाने पनि यसले सत्य बोल्यो भन्ने हुन्छ कि, म नजानिकन बढी बोल्यो भने यो जान्ने बढी लिन्छ भन्ने पनि हुन्छ, त्यो नेगेटिभ मार्किङ हुन्छ अरे। अनि अन्तर्वार्ता दिँदै गर्दाखेरि प्रश्नको उत्तर दिँदाखेरि आँखामा आँखा जुझाएर कुरा गर्नुपर्छ, सबैलाई हेर्नुपर्छ हो।
हो हो हो,
त्यसो गर्दाखेरि त्यसको कन्फिडेन्स बढ्छ, उसले बोल्ने डाइलग, उसको बडी ल्याङ्ग्वेजहरू पनि हेरिन्छ। सकिन्छ भने एउटा casual dress, coat pant shirt लाएर जाँदा राम्रो, उत्तम राम्रो। अनि तपाईँले त्यहाँ उत्तर, उहाँले प्रश्न सोधेको उत्तर दिँदाखेरि नडराइकन बिस्तारै सबैको आँखामा आँखा जुझाएर कुरा गर्नु धेरै राम्रो। अनि तपाईँ त्यहाँ कुर्सीमा बसिसके पछाडि तपाईँको त्यो फाइल डकुमेन्ट माग्नुभयो है उहाँले, क्लियर ब्याग
क्लियर ब्याग माग्नुभयो, माग्नुभयो, हजुर हेर्नुभयो।
सर्टिफिकेटहरू माग्नुभयो, सर्टिफिकेट हेर्नुभयो। अनि तपाईँको बारेमा भन्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो बारेमा सरर भन्नुभयो, उहाँले सुने नसुने केही मतलब हुँदैन। तर हामीले अन्तर्वार्ता दिँदै गर्दाखेरि बिचमा रोकिनु हुँदैन। तपाईँको बारेमा भन्नुहोस् भन्दाखेरि बिचमा रोकिएर कुरा गर्नु राम्रो होइन, बरु छोटो भन्ने, कन्टिन्यू बोल्ने, जस्तै हामी अहिले बोलिराखेका छौँ। अनि अन्तर्वार्ता दिँदा अरू के के कुरामा ध्यान दिनुपर्छ सर?
कोट छ भने एकदम चिटिक्कै मिलाएर लगाउने। अनि त्यस पछाडि यसलाई के भन्छ, सिधा कुर्सीमा बस्दा सिधा परेर बस्ने।
हो, अनुशासनमा बस्ने। अनि कोटको टाँकहरू त्यस्तो त फोल्डिङ गर्न नपरोस्। अनि दारीजुङ्गा कपाल चिटिक्क बनाएर जाने। अनि बाहिर सनग्लास छ भने रेबनहरू तिनीहरू नलाउने, पावरवाला हो भने लाउनु पाइयो। अरू केही रमाइलो प्रश्नहरू सोधेको थियो तपाईँलाई?
त्यस्तो थिएन मलाई।
कसैलाई त गीत गाउनु भन्नु भन्छ अरे त।
त्यो सुन्नमा आएको कुरा मैले जुन टिम के अरे जुन सिरियल नम्बर अनुसार हामी दिएका थियौँ नि, त्यतिखेर हाम्रो कुनै पनि साथीभाइहरूलाई चाहिँ त्यस्तो प्रश्न सोध्यो भनेर चाहिँ उहाँले भन्नु भएन।
ए, कहिलेकाहीँ कसैको मिठो स्वर छ भने गीत गाउनु पनि पाइन्छ।
गीत गाउनु पनि पाइयो। अनि त्यस पछाडि इन्टरभ्यू दिने क्रममा उहाँहरूलाई चाहिँ अझ इन्टरभ्यू चाहिँ लम्बाउन मन लाग्यो भने उहाँले चाहिँ धेरै किसिमका प्रश्नहरू सोधेर चाहिँ टाइम लिनुहुन्छ। कसैको इन्टरभ्यू 5 मिनटभित्र पनि सकिन सक्छ, कसैको इन्टरभ्यू 15 मिनट 20 मिनट पार पनि गर्न सक्छ।
हो, त्यो लामो पनि हुन्छ कसैको, त्यो इन्टरभ्यू लिने मान्छेसँग भर पर्छ है।
हजुर।
उहाँले तपाईँसँग कुरा गर्न मन पराउनु भयो भने लामो समय कुरा गर्नुहुन्छ, कुरा गर्न इन्ट्रेस्ट देखाउनु भएन खासै भने तपाईँको थोरै समयमा इन्टरभ्यू सकेर तपाईँले जान सक्नुहुन्छ भन्नुहुन्छ। अनि इन्टरभ्यू सकेर तपाईँ फर्किँदाखेरि तपाईँले के भनेर कसरी फर्किनु भयो?
अब त्यहाँ चाहिँ मलाई चाहिँ सबै दिएँ इन्टरभ्यू। इन्टरभ्यू दिइसकेपछि चाहिँ अगाडिको लिखित त्यो कम्प्युटर बेस इक्जाम कस्तो भयो, कस्तो भएको छ भनेर सोध्नु भएको थियो। अनि त्यस पछाडि मेरो राम्रो भयो हजुर भनेर भने। अनि त्यस पछाडि यदि दर्ता अधिकारीको रूपमा तपाईँको नाम निस्क्यो भने तपाईँ हामीहरूले पठाएको ठाउँमा गएर काम गर्न सक्नुहुन्छ भनेर सोध्नुभयो।
तपाईँले स्वास्थ्य बिमा गर्नुभएको छ कि छैन भनेर सबैलाई सोध्छ है। यदि तपाईँले गर्नुभएको छ भने मैले गरेको छु, मेरो परिवारले गर्नुभएको छ भन्नुहोला। छैन भने छैन सर मैले गरेको छैन, अब चाहिँ गर्नुपर्छ भनेर पनि भन्न सक्नुहुन्छ। झुट चाहिँ बोल्ने होइन, सत्य कुरा बोल्नुपर्छ। किनभनेदेखि उहाँहरूलाई पनि त नयाँ एउटा चाहिँ क्लाइन्ट थपियो नि त। स्वास्थ्य बिमा तपाईँले गर्नुभएको छैन, अब तपाईँ जागिर खान यदि हुनुहुन्छ भने तपाईँ पनि गर्नुहुन्छ, फिक्स हो, अनिवार्य, किनकि तपाईँले यो फिल्डमा छिरेर तपाईँ यसको महत्त्व बुझ्नुहुन्छ, आफै गर्नुहुन्छ। यो प्रश्न सबैलाई सोध्छ, तपाईँले स्वास्थ्य बिमा गर्नुभएको छ कि छैन, स्वास्थ्य बिमाका फाइदा के हुन्, दर्ता सहयोगीले गर्ने कामहरू के के हुन्, अनि स्वास्थ्य बिमा कति रकम तिरेर गर्न सकिन्छ, स्वास्थ्य बिमामा किन जागिर खाँदै हुनुहुन्छ, तपाईँ पहिला के काम गर्नुहुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ। यी कुराहरू सबैलाई कमन सोध्छ। र तपाईँको जिल्लाको बारेमा चाहिँ विशेष जानकारी लिनुहोला, आफ्नो क्षेत्रको बारेमा लिनुपर्छ, त्यहाँबाट पनि सोध्छ। समसामयिक एक दुईवटा कुराहरू सोध्छन्, तपाईँको बारेमा भन्नुहोस् भन्छन्। तपाईँको बारेमा भनिरहँदाखेरि तपाईँले आफ्नो बारेमा राम्रोसँग भन्नुहोला। त्यो उहाँहरूले नसुने पनि तपाईँको चाहिँ बोल्ने शैली, बडी ल्याङ्ग्वेज हेर्नलाई मात्र हो कि तपाईँहरूले नेतृत्व गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने बुझ्नलाई हो। त्यतिखेर तपाईँसँग परिचय गर्नुहोस् भन्छ सुरुमा नै, हो कि नै सर? अब आउने नयाँ दर्ता अधिकारी पनि अन्तर्वार्ताको लागि तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, केही सुझाव?
सुझाव अब इन्टरभ्यू एकदम ढुक्क भएर दिनुहोस्। अनि इन्टरभ्यू दिइसकेपछि पास भइसकेपछि चाहिँ इन्टरभ्यू सक्सेसफुल भइसकेपछि आउनुहोस् फिल्डमा मजाले काम गर्नुहोस्, त्यही छ शुभकामना।
काम गर्नुहोस्। उहाँहरूलाई चाहिँ हाम्रो शुभकामना छ है।
तपाईँले आफ्नो अनुभव सुनाउनु भयो, छोटा मिठा अनुभव सुनाउनु भयो। आफूले अन्तर्वार्ता दिँदाखेरि के कस्तो प्रश्न गरेका थिए र मैले कसरी अन्तर्वार्ता दिनुभयो। हाम्रो नयाँ यो जागिर खाँदै गरेका साथीहरूलाई चाहिँ नि उहाँहरूलाई चाहिँ अग्रिम शुभकामना छ र यस सम्बन्धी थप हामी भिडियो बनाउँदैछौँ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई के गर्ने?
सब्सक्राइब गरिदिनु होला।
गुड, सब्सक्राइब गरिदिनु होला है। हस् त, धन्यवाद।
Thank you.